राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी। तनमन राम विषय धरेर बहुतै विह्वल निरन्तर हुँदी। देख्या ताही जटायुले उडी गई र चूर्ण पारिदिया। घोडा चूर्ण गराई फेर धनुष समेत टुकटुक गराइदिया। रावण झन् वीर थियो झटपट करमा क्रोधले खड्ग लियो। काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा झारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी जल्दी पार्यो र सीता लिकन पुगिगयो दुष्ट त्यो सिन्धु पारी। आकाशमा जब ऋष्यमूक गिरीका उपर पुगेथिन् जसै आफ्ना सब गहना फुकाली बलियो पोको बनाई तसै। राम लक्ष्मण कनयो दिउन् भनी त पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषय धरी लिया कसले खसाल्यो भनी। सीताजीलाई लङ्का लगिकन मनमा मातृबद्ध बुद्धि गर्दो। भित्री जुन हो बगैँचा तही असल अशोक वृक्षका बीच भर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हाराम हाराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। मारिच मारेर फिरे प्रभु पनि वनमा देखिया ताही भाइ। रामले ताही विचार मन मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बनेकी अलिकति पनि याद छैन यी भाइलाई। साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। यो बात बोल्दैन गुह्या राख्छु म पनि मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भनी तिरिसले लड्लान् रिपुठै पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तहाँ। सोध्या श्री रघुनाथले किन सीता छाडेर आयौ यहाँ? लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाचा गरिन् सबै भनु भन्या सक्दिन मैले अरू। मारिचका छलका वचन सुनि बहु दुर्वाचा बोलिन् जसै। सम्झाए भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर उत्तर प्रभुले दिया अनुचितै तिनले भनुन् तापनि। छोड्नु कति थिएन दुर्वचनले स्त्री हुन्ती सीता भनी। यति बात गरी राम आश्रम विषय जल्दी कदम लिगया। देखेनन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट भर्या। एक थोक क्या त भयो अवश्य म गया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। सीता मेरी प्यारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस्ता सित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी पनि। जस्तो मानिस गर्छ सोही रीतले हामीरी सीता भनी।
फिर्त्या त्यस वनमा बडा विरहले सोध्या नपाई उसै। यही बीचमा वनमा त रथ र धनुको देख्या अनेक टुक तसै। भन्छन् लक्ष्मणलाई भाइ तिमीले देख्यौ यहाँको ताचल, अर्को आई जिती लिएछ बिचमा मैले त देखेँ कुचल। यति बात गरी राम अलि पर गया देख्छन् ती पल्टिरही। चिन्नैलाई कठिन जटायु कन त दुवै पखेटा गई। आज्ञा कति थिएन तापनि तहाँ लीला नरैको गरी। चिन्याको नचिन्याइ गरेर भगवान भन्छन् अगाडि सरी। हे भाइ धनुदेव दुष्ट मिलिगो मार्छु म बाणै धरी। खाने यही रहेछ हेरी बुझियो पल्टेछ खुब पेटभरि। सुन्ने बात र जटायुले पनि हवल वृत्तान्त बिन्ती गर्या। सुनि पूर्ण दया भयो नगिच गई छाम्या र सप्ताह भर्या। सीताको समाचार सबै कही तहाँ सामने जटायु मर्या। स्नान दाह गरी वंश पिण्डहरू दी क्रिया प्रभुले गर्या। सपूजे मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर गाई। पहुँचा धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाई। वन वनमा फिर्न लाग्या विरह गरी गरी सोध्छन् जाही ताही। दोस्रा देख्न मिलेनन् सकल वन ढुङ्गा एक पनि काहीँ नाही।